दुःख भयो नि त घाममा बुढो मान्छे होइन, दुःख त सरकारले दिएको हो कि अब के हो क्या हो नि होइन। अब त्यही नागरिक खराब भइरहेको थियो, अब 10-12 वर्ष खाइयो। अब अहिले अब तपाईँको परिचय पत्र चाहिन्छ भने क्या हो परिचय पत्र? हामी जाँदा पनि नागरिकता भएर सकियो त हाम्रो लागि होइन।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउनु बस्नुभएका काठमाडौँ कपनका शिवप्रसाद बजगाईको पीडा हो यो। सरकारले अकस्मात आगामी श्रावणदेखि वृद्ध भत्ता लिन पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भएपछि शिवप्रसाद जस्ता हजारौं ज्येष्ठ नागरिकहरू अहिले देशभरकै जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयमा चर्को धूप नभनी लाइन बस्दै आएका छन्। वर्षौंदेखि नागरिकताको भरमा वृद्ध भत्ता बुझ्दै आएका ज्येष्ठ नागरिकहरू सरकारले वृद्ध वृद्धालाई दुःख दिने काम गरेको गुनासो गर्दछन्।
दुःख दिए जस्तो लाग्छ जनताले। अब बुढाबुढी मान्छे आएर यसरी बस्नुपर्छ, दुःखै हो। अब सजिलोसँग दिए पनि हुने हो बुढाबुढीलाई। अब हेर्नु न यहाँ लाइन बस्ने यस्तो गर्मीमा कहिले सन्चो हुन्न, कहिले बिरामी हुन्छ।
होइन, परिचय पत्र नबनाउँदा त हुँदैन नि, बनाउनु पर्यो नि। बनाउने नियमै राख्यो भने त्यो नियमलाई पालना त गर्नु पर्यो नि त।
भन्नलाई सजिलो भन्छ, तर हामीलाई धेरै दुःख भयो। किनभने हामी भन्ने बेला मोटर पाइँदैन, भन्ने बेला हामीसँग साथी हुँदैन, हामी कसलाई लिएर आउने, आँखाको भर छैन, गोडाको भर हुँदैन, यहाँ आएर कहाँ जाने भन्ने कुरो पढेको छैन होइन। अनि हामी कसरी चाहिँ नि बुझेर चाहिँ हामी यहाँ आउने? हामी त अनुसारको भरमा अब जस्तो तपाईँहरूसँग अरूसँग सोधेर आउनु पऱ्यो यहाँ। भने यो दुःख दिने राम्रो काम होइन नि।
सरकारले वृद्ध भत्ता र पेन्सन वितरणका लागि 3 चरणमा राष्ट्रिय परिचय पत्र लागू गर्ने बताएको छ। तर देशभरका ज्येष्ठ नागरिकहरू अहिले परिचय पत्र बनाउन तछाड मछाड गर्न बाध्य छन्। परिचय पत्र नबने त्यही 4000 रुपैयाँ भत्ता पनि नपाइने हो कि भन्ने चिन्ता यिनीहरूलाई छ। राष्ट्रिय परिचय पत्र लागू गर्ने सम्बन्धमा पञ्जीकरण विभागबाटै गल्ती भएको देखिएको छ। पहिलो चरणमा लागू हुने जिल्लाहरू तोकेर प्रष्ट सन्देश प्रवाह नगरी वृद्ध भत्ता र पेन्सन वितरणमा परिचय पत्र अनिवार्य गर्ने भन्ने सन्देश जाँदा देशभरिका ज्येष्ठ नागरिकहरू चर्को घाममा यसरी हतार गर्दै लाइनमा बस्न बाध्य भएका हुन्। विभागले जिल्ला प्रशासन कार्यालयहरूसँग समेत समन्वय नगरेको गुनासो जिल्ला जिल्लाबाट आएको छ। ज्येष्ठ नागरिकहरू आफैमा डाँडामाथिको जुन हुन्, तर यिनीहरूलाई नै निशाना बनाएर सरकारले भत्ता वितरणमै परिचय पत्र अनिवार्य गरेर जो होचो उसैको मुखमा घोचो व्यवहार देखाएको छ। यसमा तत्काल सुधार गरी ज्येष्ठ नागरिकहरूप्रति सम्मान प्रकट गर्नु जरुरी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।